हेलो, नमस्ते, गुड मर्निङ। म चाहिँ सपना धीरज छेत्री। अलिकति बिजी छु र हजुरहरूको घरमा चाहिँ आउनलाई एकदमै गाह्रो भइरहेछ। अनि आजबाट फेरि मैले न्यू ड्युटी जोइन गरिरहेछु एभ्री वान। हजुरहरूलाई त थाहा छ कि छैन, आज चाहिँ कुन सा डेट हो? आज 22 जुनबाट चाहिँ मैले नयाँ ड्युटी फेरि जोइन गरेँ। तपाईँहरूलाई थाहा छँदैछ होला। आजबाट चाहिँ होइन, आजबाट अलग फेरि एउटा ड्युटी जोइन छ। 22 आज जुन जुलाई, 22 जुलाईबाट बाबुहरूको चाहिँ यत्रो दिनको समर भेकेसन जुन चाहिँ थियो, उनीहरूले घरमा बसेर 40 डेजको एकदम जसरी इन्जोयमेन्ट गरिरहेको थियो होइन, आजबाट चाहिँ उनीहरूको स्टार्ट चाहिँ रिओपन स्कुल चाहिँ फेरि आजबाट सुरुवात भइसक्यो। र अनि त्यो पनि अब मेरो ड्युटी जोइनै भयो नि त होइन। आज फेरि नयाँ जब, न्यू डे न्यू जब। आज चाहिँ मन्डेबाट मैले पनि जब नयाँ ड्युटी फेरि जोइन गरेँ। एक्स्ट्रा एउटा ड्युटी, सधैँभरि त ड्युटी एउटा छँदै थियो, आज फेरि एक्स्ट्रा एउटा ड्युटी जोइन गरिरहेको छु। त्यो हो कि केटाकेटीलाई आज छोड्न लाउने फेरि मेरो स्टार्ट रुटिन भयो, मेरो चाहिँ भइसक्यो एभ्री वान। हजुरहरूको चाहिँ कस कसको समर भेकेसन खुलिसक्यो र बच्चाहरूलाई छोड्न ल्याउने फेरि यो एउटा चाहिँ अलग्गै ड्युटी, अलग्गै टिफिन बनाउने, लन्च प्याक, त्यो लन्च होइन टिफिन, फ्रुट्सहरू अलग हाल्ने, वाटर बोटलहरू सब थोक हाल्ने। कसको चाहिँ ड्युटी यो आजबाट जोइन गर्नुभयो भन्नुहोस् त? मैले चाहिँ गरिसकिरहेको छु, तर त्यसमा चाहिँ बिना कस्ट छैन, सेलरी छैन है त्यसमा चाहिँ, बिना सेलरीको यो एकदम फ्रीमा गर्दैछु। उसको पापाको चाहिँ आज छुट्टी छ र यहीँ मैले भनेको देखेर ऊ हाँस्नु हुँदैछ। अनि मैले चाहिँ एभ्री वान ड्युटी जोइन गरिसकिरहेको छु। अनि तपाईँहरूले चाहिँ कस कसले गर्नुभयो भन्नु होला। मैले चाहिँ जस्ट अहिले बाबु सानोहरूलाई छोडेर आइरहेछु र अनि त यो चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर बनाएको। ओके एभ्री वान, बाई। तपाईँहरूको चाहिँ कस कसको बच्चाको छुट्टी भयो भन्नुहोला, कमेन्ट गर्नुहोला। अनि ड्युटी चाहिँ बिना सेलरीको कसले ड्युटी गर्नुहुन्छ मलाई कमेन्ट गरेर भन्नुहोला। म जस्तै चाहिँ को हुनुहुन्छ भन्नु है। Bye bye.